नमस्ते, स्वागत छ म कोरुबाचार्य। आजको यस भिडियोमा हामीले आइबिके ब्याङ्कको मोबाइल ब्याङ्किङ भित्र गएर भाषालाई चेन्ज गर्न सिक्नेछौँ। भाषालाई चेन्ज गर्न एकदमै सजिलो रहेको छ। तपाईले त्यहाँ भएका विभिन्न कुरालाई आफैले एक्सपेरिमेन्ट गर्नुभयो भने अवश्य पनि तपाईले भाषा चेन्ज गर्न सक्नुहुन्छ। र पनि तपाई कन्फ्युज हुनुहुन्छ भने आज हामीले इजी स्टेपमा सिक्नेछौँ। र यहाँ तपाईले थोरै बुझ्नुपर्ने कुरा भनेको तपाईले केही सेटिङ्सका कुराहरू गर्दै हुनुहुन्छ, सेटिङ्समा गएर केही तपाईले आफ्नो इन्फर्मेसनहरू फेरबदल गर्न चाहनुहुन्छ, विभिन्न कुराहरू हुन्छन्। यस्तो अवस्थामा तपाईले नेपाली भाषाभन्दा इङ्ग्लिसमा धेरै अप्सन पाउनुहुन्छ भने इङ्ग्लिसमा भन्दा कोरियन भाषामा अझ धेरै अप्सनहरू पाउनुहुन्छ। र यदि तपाईले सेटिङ्सको कुरा गर्दै हुनुहुन्छ भने अवश्य पनि भाषालाई कोरियन भाषामा गराएर चाहिँ गर्नुहोला, सहज हुन्छ। वेल, कसो लाग्छ भिडियो? त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। यस्तै खालका आइबिके ब्याङ्कसँग रिलेटेड भिडियोजहरूको लागि प्लेलिस्ट रहेको छ, प्लेलिस्टमा अवश्य पनि भिजिट गर्न नबिर्सनुहोला। अब भने हामी जाउँ मोबाइलको स्क्रिनतर्फ। सबैभन्दा पहिला त मैले मोबाइल ब्याङ्किङलाई ओपन गर्छु। मैले आइओन ब्याङ्क ग्लोबललाई युज गरेको छु र तपाईँले पनि यसैलाई युज गरेको हुनुपर्ने हुन्छ भाषा चेन्ज गर्नको लागि। र तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ सम्पूर्ण कुराहरू कोरियन भाषामा रहेको छ अहिलेको अवस्थामा। हामीले यसलाई चेन्ज गर्नको लागि माथि थ्री लाइनमा जान्छौँ। यहाँ गइसकेपछि तपाईँले सुरुमै देखिसक्नुभयो अन सलजङ भनेको छ। तपाईँले यहाँबाट भाषा चेन्ज गर्न सक्नुहुन्छ। मैले पहिला पनि भनेको थिएँ एकदमै सहज छ भाषा चेन्ज गर्ने प्रक्रिया। र यहाँ क्लिक गर्नुभयो भने विभिन्न देशको झन्डाहरू तपाईँलाई सो गरेको हुन्छ। तपाईँले नेपाली पनि गर्न सक्नुहुन्छ। मैले सिम्पली यहाँ इङ्ग्लिस सेलेक्ट गरेँ र यहाँ यस्तो एकैछिन टाइम लिन्छ र यसरी चाहिँ सम्पूर्ण कुराहरू इङ्ग्लिसमा आएको हुन्छ। अब चाहिँ म यहाँ माथि इन्टु गरेर होममा आउँछु र यसरी चाहिँ यहाँ हाम्रो भाषा इङ्ग्लिसमा चेन्ज भएको छ। हामीले इजी तरिकाले भाषालाई चेन्ज गर्यौँ। कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला र भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। अब भने म छुटिन्छु। नमस्ते।